जसरी अहिले विश्वमा एक तरिकाको आर्थिक सङ्कट चुलिँदै गइरहेको छ, इनर्जी सेक्युरिटीको हिसाबले खाद्य सङ्कट पनि आउने देखिन्छ, किनकि एक तिहाई मल उत्पादन भनेको खाडी अरब देशहरूबाट हुने रहेछ। त्यसले पनि अब कालान्तरमा खाद्य सङ्कट अवश्य ल्याउनेछ र त्यसले विश्वका धेरै मानिसहरूलाई भोकमरी उन्मुख गराउनेछ र सम्पूर्ण रूपमा सबै चिजहरूको सामानको भाव बढ्न थालिसकेको छ। अहिले हामीले हाम्रो जस्तो देशहरूमा, साउथ इस्ट एसियामा पेट्रोल डिजेलको अभाव भइरहेको र त्यसबाट परेका प्रभावहरू सजिलै देख्न सकिन्छ, मूल्य वृद्धि र यो आर्थिक महामारी बिल्कुल फैलिने देखिन्छ र धेरै वर्षसम्म यसले जरा गाडेर बस्ने देखिन्छ, किनकि विश्व हामीले भने जस्तो सोचे जस्तो सरल र सहज छैन। अहिलेसम्म किन त्यो भयो? ग्लोबलाइजेसनले हैन एक ठाउँको सामान अर्को ठाउँमा पुर्याएर त्यहाँनिर हामीले धेरै विकास निर्माणको कामहरू गर्न सक्षम रह्यौँ। तर अबको विश्व डिइन्डस्ट्रियलाइजेसनतिर जाने देखिन्छ हैन। ग्लोबलाइजेसन भन्दाखेरि पनि लोकलाइजेसन, अब चाहिँ हामीले धेरै टाढा टाढाका देशहरूमा भर पर्नुपर्ने भन्दाखेरि पनि आफ्नै खुट्टामा सबल हुनुपर्नेछ र जनसङ्ख्याको जुन अनुपात सहरी बसोबासमा व्यस्त छ त्योबाट पनि बिस्तारै मानिसहरू गाउँ फर्किनुपर्ने अवस्था देखिन्छ। यहाँनिर यो हामीले जुन युद्ध भइरहेको छ यसलाई कसैले इरानको कारणले गर्दाखेरि यो भइरहेको छ अनि इरानले आफ्नो जनतालाई खुल्ला रूपमा बाँच्न दिइरहेको छैन, आफ्नो इस्लामिक लयबाट गुजार्न चाहन्छ जुन अमेरिका इजरायलहरूलाई मन परिरहेको छैन भन्ने एउटा कथन छ। अनि यो बिल्कुल अमेरिका र इजरायलले चाहिँ पहिलो त आणविक शक्ति हुनबाट रोक्न इरानलाई भन्ने गरेको देखिन्छ। तर त्यसको डिप इनसाइडमा हेर्ने हो भने इरान चाहिँ जुन वेस्टर्न हेजेमोनी भनिन्छ, पश्चिमा शक्ति राष्ट्रहरूले भनेको कुरा नमान्ने स्थितिले गर्दाखेरि आजको यो अवस्थामा आइपुगेको हो। र त्यहाँ इजरायलको महत्त्वाकांक्षा पनि छुट्टै छ। इजरायल आफैमा एउटा एम्पायर बन्न चाहन्छ, यसको हामी विस्तृतमा चर्चा गर्नेछौँ। अर्को भनेको इरानलाई प्रतिबन्ध 45-50 वर्षदेखि प्रतिबन्धमा छ, तथापि ऊ टिकिरहेको छ र हामीले देखिरहेका छौँ अमेरिका र इजरायलको हवाई आक्रमण विरुद्ध उसले ब्यालिस्टिक मिसाइलहरू, ड्रोनहरू, भिन्न भिन्न प्रकारका ब्यालिस्टिक मिसाइलहरू, हाइपरसोनिक मिसाइलहरू अमेरिकी बेसहरू जो खाडी देशहरूमा यत्रतत्र सर्वत्र छरिरहेका छन्। र उनीहरूलाई के भ्रम थियो खाडी देशहरूलाई भने अमेरिकी सुरक्षा छाताभित्र रहँदाखेरि अमेरिकी बेसहरूलाई चाहिँ हामीले हाम्रो देशमा राख्दाखेरि र सम्पूर्ण पेट्रोलियम प्रोडक्टलाई चाहिँ डलरमा हामीले बेच्दाखेरि चाहिँ हामीलाई अमेरिकाको सुरक्षा रहन्छ र हामी सबैभन्दा बलियो रहन्छौँ, धनी बन्छौँ भन्ने कुराहरू अहिलेसम्मको स्थितिमा थियो। तर यो युद्धले के देखाइदियो भने ती सबै बेसहरूमा इरानी हमलाले, अब कतिपयले भनेका छन् इरानले चाहिँ अमेरिकी साम्राज्यलाई सम्पूर्ण अरबबाटै लखेट्नुपर्छ भन्ने एउटा मानसिकतामा छ र ती देशहरू चाहिँ अमेरिकाको सुरक्षा संयन्त्र, आर्थिक संयन्त्रमा जोडिएर उनीहरू धनाढ्य बनेका छन् र त्यतिले मात्रै नहुने रहेछ। सुरक्षाको निम्ति आफैले आफ्नो सुरक्षा हेर्न सकिएन भने अलि ठुला देशहरू, इरान अलि ठुलै देश हो होइन, इराक, लिबिया, सिरिया, अफगानिस्तान जस्तो होइन रहेछ भन्ने कुरा अमेरिकाहरूले बुझ्दैछन् र अमेरिकी चाल यहाँ फेलियरतिर गइरहेको छ। उनीहरूलाई थाहा छैन अब के हुन्छ। उनीहरूलाई लागिरहेछ हामीले इरानलाई तहसनहस गरिसक्यौँ, इरानको लिडरलाई मारिसक्यौँ, त्यसैले गर्दाखेरि अब त्यहाँनिर त्यहाँका जनताहरू उठेर अमेरिका इजरायलले भनेको मानिसहरूलाई त्यहाँ सरकारमा ल्याएर त्यो देश हामीले चलाउन सक्छौँ भन्ने उनीहरूको जुन कथन थियो त्यो चाहिँ इरानको अहिलेको स्ट्राटेजीले त्यो गेमै चेन्ज गरिदिइसकेको छ। उनीहरूले चाहिँ आफ्नो मिलिटरी, आफ्नो डिफेन्स क्यापेबिलिटीहरूलाई यसरी डिसेन्ट्रलाइज गरेको रहेछ कि अमेरिकाले केही ठाउँहरूमा धावा बोलेर केही लिडरहरूलाई मारेर त्यो मुकाममा पुग्ने देखिँदैन। अब आउने लिडर उसले चाहिँ झन् कडा रूपमा त्यसको प्रतिवाद गर्ने देखिरहेको छ र इरानले 73औं 74औं वेबमा मिसाइलहरू छोडिरहेको छ, ड्रोनहरू छोडिरहेको छ इजरायल अमेरिकी बेसहरूमा। त्यसले पनि के देखाउँछ भने इजरायलको डिफेन्स क्यापेबिलिटी होइन, आइरन डोम भनिन्थ्यो उनीहरूको, लेयर अपन लेयर, एउटा दुईवटा तिनवटा चारौँ लेयरमा चाहिँ उनीहरूलाई सुरक्षा घेरामा राखिरहेको थियो। त्यसले पनि काम गरिरहेको स्थिति नदेखिएको हुनाले इजरायलका त्यस्ता सहरहरूमा हाइफा भनौँ, जेरुसलम भनौँ, तेल अभिभ भनौँ, त्यस्ता क्षेत्रहरूमा पनि इरानको मिसाइलहरू पुगिरहेको छ र त्यहाँ तबाही मचाइरहेको छ जुन इरानभन्दा धेरै टाढा छ। त्यसले गर्दाखेरि पनि युद्धको स्ट्राटेजिक गेम प्लान बिल्कुल धेरै फरक छ। अब इजरायल र अमेरिकाले युद्धलाई चरम उत्कर्षमा लानको लागि कुनै न कुनै हालतमा ग्राउन्ड ट्रुप त्यहाँ उतार्नुपर्ने देखिन्छ। प्यारासुटबाट, ठुला ठुला जहाजहरूबाट मरिनहरूलाई चाहिँ त्यहाँ झार्नुपर्ने देखिन्छ र त्यसको लागि उनीहरूले त्यो बाटो केही समयभित्र अपनाउनु पर्ने देखिन्छ। अन्यथा हवाई आक्रमणले मात्रै इरानको जतिसुकै रूपमा सिभिलियन इन्फ्रास्ट्रक्चर भनिन्छ होइन, तेलका रिफाइनरीहरू, ग्यास रिफाइनरीहरू, ग्यास खानीहरूमा उनीहरूले जसरी तबाही मचाइरहेका छन् र तेहरानका सहरहरूमा, राजनीतिक अखडाहरूमा, सैन्य अखडाहरूमा उनीहरूले हमला गरिरहेका छन्, त्यतिले मात्रै नपुग्ने अवस्था देखिएको छ। र अमेरिकी सेना नै त्यो ग्राउन्डमा झार्नुपर्ने त्यो खालको बाध्यताले गर्दाखेरि यो युद्ध रसिया युक्रेनको युद्ध जस्तो एउटा लामो परिप्रेक्ष्यमा जाने देखिसकेको छ। र इरानको मैले यहाँ कुरा गर्दाखेरि अमेरिकनहरूले एयर सुपेरियोरिटी छ, हामीले इरानको हवाई क्षेत्रमा सम्पूर्ण रूपमा कब्जा गरिसकेका छौँ र जहाँ पनि इरानलाई हमला गर्न सक्छौँ हाम्रो फाइटर जेटहरूले भन्ने उनीहरूले दावा गरिरहँदाको बिचमा अहिलेसम्म F-16 जेटहरू, इभन F-35 जसलाई चाहिँ स्टेल्थ भनिन्छ, कसैले देख्न नसक्ने त्यो जेट पनि इरानले खसालिसकेको अवस्था छ। त्यसैले गर्दाखेरि इरानी सुरक्षा प्रतिरोध एकदमै व्यापक रूपमा अगाडि बढेको देखिन्छ। गत जुनको जुन 12 दिनको लडाइँ थियो त्यसबाट इरानीहरूले धेरै कुरा सिकेको देखिन्छ र ओभियसली यहाँ चाइना रसियाको धेरै स्ट्राटेजिक पार्टनरसिप छ। अहिले पनि हामीले स्ट्रेट अफ हर्मुजमा हेर्ने हो भने त्यहाँबाट इरानको एलाइहरूलाई जस्तो चाइना, बङ्गलादेश, इभन इन्डियाको पनि धेरै कार्गो जहाजहरूलाई त्यहाँबाट हिँड्न दिएको छ। र अब उसको स्ट्राटेजी के देखिन्छ भने आर्थिक रूपमा विश्वलाई नै जकड्ने के, ताकि तेलको भाउ उनीहरूले यति आकाश छुने तरिकाले वृद्धि गरिनेछ त्यो युद्ध मार्फत कि अमेरिकी अर्थतन्त्र त्यो रूपमा टिक्न सक्ने छैन, त्यहाँ आर्थिक महामन्दी आउनेछ र अमेरिकी जनताहरू जो बिल्कुल 70% भन्दा बढी यो युद्धको खिलाफमा छन् उनीहरूले आवाज बुलन्द पार्नेछन् र अमेरिकामा एक खालको घर झगडा कलह हुने देखिन्छ र इभन सिभिल वारको पोइन्टमा पुग्ने भन्ने आकलन गरिरहेका छन् धेरै विश्लेषकहरूले। त्यो किन भन्दाखेरि अब अमेरिकी ग्राउन्ड ट्रुप चाहिँ इरानमा गइसकेपछि त्यहाँनिर त उनीहरूको हताहती हुन्छ, त्यसले गर्दाखेरि त्यो अमेरिकी जनमानसमा त्यसले नकारात्मक भावना उत्पन्न गर्छ जुन पहिलेदेखिका युद्धहरूले दिँदै आइरहेका छन्। अमेरिकी जनताहरूलाई ढाँटेर अमेरिकाले इजरायलको लागि भन्ने गरिन्छ, तर अमेरिकाको पनि स्वार्थ छ अमेरिकी इलिटहरूको, किनकि उनीहरूले सम्पूर्ण तेलहरूलाई चाहिँ पेट्रोल डलरको रूपमा हैन, डलरमा मात्रै कारोबार गर्नुपर्ने। यहाँनिर चाइना रसियाको खेल पनि त्यति नै छ। चाइनालाई जुन तरिकाले सस्तो रूपमा तेल किनेर उसले आफ्नो म्यानुफ्याक्चरिङ बढाइरहेको छ, आफ्नो विश्वमा प्रभुत्व जमाइरहेको छ र चाइनिज सिटिजनहरूलाई चाहिँ यो सरकारले राम्रो गरिरहेको छ, विकास गरिरहेको छ भन्ने त्यो त सबै कुराहरू होइन, पेट्रोलियम प्रोडक्टहरू सस्तो भएर त भएको हो। तर अब त्यो बढ्दै जाँदाखेरि त चाइनालाई पनि त गाह्रो पर्छ, म्यानुफ्याक्चरिङ गाह्रो पर्छ, त्यहाँका जनताहरूलाई गाह्रो परिरहेको छ। त्यसले गर्दाखेरि त्यहाँ पनि विग्रह आउन सक्छ। तर यसको अर्को पाटो पनि के हो भन्दाखेरि चाइनाले त रिन्युएबल रिसोर्सेसहरू, सोलर, विन्ड, इलेक्ट्रिक भेहिकलहरू व्यापक रूपमा उसले डेभलप गरिरहेको छ र उसलाई कसैले भेट्न सकिरहेको छैन। र चाइना त्यति मूर्ख पनि छैन होला होइन, उसँग कोल छ, अलमोस्ट 2/3 चाहिँ उसले बाहिरबाट आयात गर्छ इनर्जी, पेट्रोलियम प्रोडक्टहरू, तर कोल उसँग भरमार छ। रिन्युएबल रिसोर्सेसहरू उसले एकदमै एडाप्ट गरिरहेको छ, हाइड्रो पावरदेखि लिएर सोलर विन्डहरूले होइन। त्यति मात्रले पुग्दैन, न्युक्लियर एनर्जी पनि उसले विकास गरिरहेको छ, हाइड्रोजन फ्युजन एनर्जीको उसले परीक्षण गरिरहेको छ र कालान्तरमा उसले यदि ती रिसोर्सेसहरूलाई मोबिलाइज गरेर होइन सम्पूर्ण ट्रान्सपोर्टेसन, म्यानुफ्याक्चरिङ, फ्याक्ट्रिज, इन्डस्ट्रिजहरूलाई उसले इलेक्ट्रिफाई गरिरहेको स्थितिमा मलाई लाग्छ चाइनालाई त्यति धेरै गाह्रो होला जस्तो छैन। अहिले उसलाई 4-5 महिना पुग्ने भण्डारण गरिसकेको छ पहिले नै भन्ने कुराहरू गरिन्छ। तर युद्ध होइन वर्षौँसम्म लम्बिएको स्थितिमा त्यसले सबैलाई इम्प्याक्ट गर्छ र रसियालाई चाहिँ यहाँ विनिङ पोजिसनमा राखेको छ। इभन अमेरिकन इन्डस्ट्री जो तेल बेचेर होइन युरोप लगायत अब चाइनामा पनि उसले बेच्ला, तिनीहरूलाई फाइदै पुगिरहेको छ क्या, अमेरिकी जनतालाई मात्रै त्यहाँ घाटा हो क्या। त्यसैले गर्दाखेरि युद्ध किन मचिन्छ भन्ने कुरा गर्दाखेरि भनाइमा एउटा कुरा गरिन्छ, इरान आणविक रूपमा शक्तिशाली हुनु हुँदैन, इरान चाहिँ मिडल इस्टमा इजरायल अथवा अमेरिकाको विपक्षमा भइरहन्जेल उनीहरूले मिडल इस्टमा पुरा कब्जा गर्न सक्दैनन्, जसले अहिले स्ट्रेट अफ हर्मुज बन्द गरेको स्थितिले पनि देखाउँछ। र अब इरानीहरूको चाल के छ भन्दाखेरि त्यहाँबाट उनीहरूले पैसा उठाउन थालिसकेका छन् ती कार्गो जहाजहरूबाट। यदि तिमीहरूले आफ्नो जहाज बाहिर लान चाहन्छौ अमेरिका र इजरायलको बाहेक भने चाहिँ त्यहाँ सर्टेन एमाउन्ट अफ पैसा चाहिँ उनीहरूलाई दिनुपर्नेछ र सम्पूर्ण रूपमा ती तेलहरू चाइनिज युवानमा, चाइनिज पैसामा चाहिँ खरिद गर्नुपर्नेछ भन्ने शर्त राखिसकेको हिसाबले त्यसले अमेरिकालाई एउटा ठुलो धक्का पुगेको देखिन्छ र इरानको हात अहिले माथि परेको देखिन्छ। इरानले ओब्भियसली मार खाइरहेको छ, उसको तबाही भइरहेको छ, तथापि इरान भनेको चाहिँ अब गर या मरको स्थितिमा छ, बाँच्ने या मर्नेको स्थितिमा, त्यही भएर उसलाई उसको सर्भाइभल नै ठुलो हो। तर अमेरिकाको लागि यो एउटा चोइस थियो। उसले चाहिँ के मिसक्यालकुलेसन गरेको हुनसक्छ भने भेनेजुएला जस्ता देशहरूमा चाहिँ त्यहाँका सेनाहरूलाई पैसा खुवाएर बिकाएर त्यहाँको राष्ट्रपतिलाई उनीहरूले रातारात कब्जा गरेको स्थिति छ। त्यो सम्भव पनि थियो किनकि वेस्टर्न हेमिस्फियरमा अमेरिकालाई च्यालेन्ज गर्ने छैन अहिले कोही पनि। र इरानमा पनि उनीहरूले त्यही खालको नाकाबन्दी गर्दै विभिन्न युद्धपोतहरू चाहिँ इरानतिर ल्याउँदै घेरा हालिरहेको स्थितिले इरानलाई एउटा खालको दबाब भएर इरानी लिडरसिपले चाहिँ अमेरिकाले भनेको मानिहाल्छ भन्ने कुराहरूको मिसक्यालकुलेसन गरेको हुनसक्छ। तर इरान त्यो होइन र अमेरिकाको लागि यो युद्ध पचाउन एकदमै गाह्रो हुने देखिन्छ। र इरानको अहिले मिसाइल र डिफेन्स क्यापेबिलिटी चाहिँ हामीले एनालाइज गर्ने हो भने उनीहरूले मिसाइल सिटीहरू होइन अन्डरग्राउन्ड रूपमा उनीहरूले हात हतियारहरू राखिरहेका छन्, ड्रोनहरूको हजारौँको सङ्ख्यामा अन्डरग्राउन्ड छ क्या, किनकि इरान भनेको माउन्टेनस कन्ट्री, हिली कन्ट्री रहेछ, चारैतिर माउन्टेनले घेरेको हुनाले गर्दाखेरि पनि त्यहाँ उनीहरूलाई डिप अन्डरग्राउन्ड टनेलहरू खनेर ती युद्धहरू, मिसाइल सिस्टमहरू, राडार सिस्टमहरू त्यहाँ राखिरहेको देखिन्छ। र अब चाहिँ उनीहरूले स्ट्राटेजिक रूपमा बलिया बलिया वेपनहरू जो रसिया चाइनाले पनि दिएको हुनसक्छ। र रसियाको लागि त इरान एकदमै महत्त्वपूर्ण पार्टनर हो। अहिले जुन तरिकाले तेलको भाउ बढेको छ, त्यसले ग्यासको भाउ बढेको छ, त्यसले रसियालाई फाइदा नै पुगेको देखिन्छ। मारमा युरोपियनहरू, एसियनहरू, जापान, कोरियाहरू परिरहेका छन्, हामी जस्ता देशहरू परिरहेका छौँ, सम्पूर्ण विश्व परिरहेको छ। र अन्डरग्राउन्ड बङ्करहरूबाट उनीहरूले मिसाइल सिस्टमहरू पनि छोडिरहेको देखिन्छ क्या। अब त्यसले गर्दाखेरि अमेरिका र इजरायलले कति बम हानेपछि ती सबै ध्वस्त हुन्छन् होइन। उनीहरूले भनेको छ धेरै चाहिँ हामीले ध्वस्त गरिसकेका छौँ, तर इरानीहरूको मिसाइल हनाइ देख्दाखेरि उनीहरूले अहिले पनि 73-74 वेभको मिसाइलहरू फालिरहेका छन् र अझै हामीसँग टन्नै छ, लाखौँको सङ्ख्यामा मिसाइलहरू हामीले राखिसकेका छौँ जुन हामीलाई परेको खण्डमा हामीले युज गर्नेछौँ भनेर उनीहरूले भनिरहेको स्थितिले गर्दाखेरि पनि यो युद्ध अमेरिका र इजरायलको मिडल इस्टमा हाबी हुने जुन अन्य देशहरू छन्, अरबका देशहरू, साउदी, कतार, बहराइन, कुवेत र मेन रूपमा साउदी भनौँ, जसले चाहन्थ्यो इरानी शासकहरू इरानबाट गायब हुन् अथवा उनीहरूलाई ध्वस्त पार्न सकियोस्। त्यसले गर्दाखेरि पनि यहाँ इजरायलको मात्रै कुरा छैन क्या, साउदीले पनि अमेरिकालाई उक्साइरहेको थियो पहिलेदेखि नै, किनकि यमनमा इरानी प्रोक्सीहरू छन्, हुथीहरू, जसले रेड सीमा भवन्डर मचाउन सक्छन्। त्यसै गरी इराकमा इराकी रेजिस्टेन्स छ, अमेरिकी बेसहरू त्यहाँबाट उनीहरूले हटाउन खोजिरहेका छन्, त्यहाँको अमेरिकी दूतावासमा आक्रमण गरिसकेको छन्। र इरानले पनि निशर्त रूपमा सम्पूर्ण खाडी देशहरूबाट अमेरिकी बेसहरू गायब हुनुपर्छ, हटाउनुपर्छ भनिरहेको छ। र उसको शर्तहरूमा चाहिँ अमेरिकाले इरानलाई गरेको क्षति, त्यो प्रतिबन्धको कुराहरूले पनि, युद्धको कुराहरूले पनि जुन तरिकाले थोपरिएको छ होइन, ट्रिलियन्स अफ डलरमा त्यो क्षतिपूर्ति दिनुपर्ने भन्ने भनाइ छ। यो दुइटै पुरा त हुँदैन, तर त्यसको बावजुद पनि इरानले अमेरिका विरुद्ध डटेर लागिरहेको छ। र अघि मैले भने जस्तो आर्थिक रूपमा सम्पूर्ण विश्वलाई डामाडोल गर्ने इरानको रणनीति छ। त्यसले के हुन्छ, विश्वबाट अमेरिकालाई दबाब आउँछ, इजरायलीहरूलाई दबाब आउँछ र विश्व नै आक्रान्त बनिसकेपछि अमेरिकालाई एक खालको दबाब हुनेछ, किनकि इरानलाई त 47-48 वर्षदेखि प्रतिबन्ध खेपिरहेको छ उसले। त्यसले पनि के देखाउँछ भने उनीहरूले गर्दा चाहिँ हुने र हामीले चाहिँ गर्दा नहुने भन्ने कुरा हुँदैन भनेर इरानीहरूले त्यो जस्टिफाई गर्न खोजिरहेको देखिन्छ। र इजरायलको खेल यहाँ महत्त्वपूर्ण छ क्या, किनकि हामी भन्छौँ नि होइन, इजरायलले चाहिँ एक खालको धार्मिक युद्ध लडेको हो यो, ऊ चाहिँ ग्रेटर इजरायल बनाउन चाहन्छ अमेरिकापछि। यदि अमेरिका आफ्नो एम्पायरबाट ब्याक हुनु पर्यो अथवा उसको एम्पायर ध्वस्त भयो भने त्यो इजरायलले आफ्नो उपस्थिति त्यहाँ मिडल इस्ट, किनकि मिडल इस्ट भनेको इकोनोमिक कोरिडोर हो, इनर्जी त्यहीँबाट जान्छ, रसियालाई अफ्रिकासम्म व्यापार गर्नु पर्यो भने त्यही रुट भएर जानुपर्ने देखिन्छ। त्यसैले त्यो रुट इजरायल कब्जा गर्न चाहन्छ र ऊ आफू ग्रेटर इजरायल, अस्ति नैको भिडियोमा पनि भनेको थियो, लेबनानको धेरै भागहरू, इभन टर्कीसम्मको भागहरू, साउदीका भागहरू र अहिलेको गाजा प्यालेस्टाइनको क्षेत्रमा पनि धेरै रूपमा उसको कब्जा हुनुपर्ने देखिन्छ। र त्यहाँ उनीहरूले एक खालको अल अक्सा मस्क छ त्यहाँनिर, इस्लाम धर्मावलम्बीहरूको होइन, मक्का मदिना पछिको एउटा ठुलो तीर्थस्थल, त्यसलाई ध्वस्त पारेर उनीहरूले यहुदीहरूको लागि एउटा टेम्पल बनाउने घोषित रूपमा उनीहरूको ग्रन्थहरूमा लेखिएको छ। त्यसले गर्दाखेरि पनि कुनै न कुनै स्ट्राटेजी बिना, प्रोटोकल बिना उनीहरूले त्यतिकै इरानलाई हमला गरेको होइन, मिडल इस्टलाई नै आक्रान्त गरेर कमजोर पारेर इजरायलले चाहिँ अमेरिकाको बुइ चढेर आफू ठुलो हुने र सर्भिलेन्स टेक्नोलोजी, आर्टिफिसियल इन्टेलिजेन्स मार्फत इजरायललाई चाहिँ एउटा पावरफुल बनाउने होइन, विश्वलाई नै उसले सर्भेल गर्न सक्ने, कब्जा गर्न सक्ने स्थितिको परिस्थितिमा जान्छ। त्यो किन भन्दाखेरि अहिले पनि हामीले हेर्ने हो भने इजरायलको साइबर सेक्युरिटीमा एकदमै ठुलो हात छ होइन। पिगासस हामीले सुनेको छौँ, उसको स्पाई सफ्टवेयर जो धेरै डिभाइसहरूमा इम्प्लान्ट गरेर उसले विश्वको डाटाहरू क्याप्चर गरिरहेको छ र भविष्यमा चाहिँ उसले सर्भिलेन्स टेक्नोलोजी बेच्छ क्या विश्वका धेरै राष्ट्रहरूलाई। त्यो किन भन्दाखेरि सबै राष्ट्रमा भएका राजनीतिज्ञहरूले के चाहन्छन् भने जनतालाई आफ्नो तरिकाले कन्ट्रोल गर्न चाहन्छन्, त्यसको लागि artificial intelligence, surveillance software technology चाहिन्छ।
त्यो इजरायलीहरूले डेभलप गरिरहेका छन्, अथवा भनौँ इजरायललाई चाहिँ उनीहरूले त्यो उसको हब बनाउने देखिन्छ। किनकि हामीले हेर्न सक्छौँ एनभिडियादेखि लिएर माइक्रोसफ्ट, एमाजोनदेखि लिएर सबैले डाटा सेन्टरहरू इजरायलमा बनाउने अथवा सेमिकन्डक्टर चिप्सहरू पनि त्यहाँ बनाउने ठुलो लगानी गरिरहेका छन्। र यस्ता ठुल्ठुला टेक्नोलोजी कम्पनीहरूको पर्दा पछाडि हामीले कसको लगानी छ भन्ने हेऱ्यौँ भने त्यो सबै ज्युजहरूको कन्ट्रोलमा छ। त्यसले पनि त्यो प्लान उनीहरूले गर्ने देखिन्छ। आर्टिफिसियल इन्टेलिजेन्सलाई उनीहरूले चाहिँ एउटा गडको रूपमा डेभलप गर्ने देखिन्छ, जसले विश्वलाई एक तरिकाले कन्ट्रोल गर्न सक्षम बनाउला उनीहरूलाई। आर्थिक रूपमा त्यो कोरिडोर, मिडल इस्ट कोरिडोर उनीहरूले कब्जा गर्न चाहन्छन् र त्यहाँको रिसोर्सेसहरू अरू देशहरूलाई सम्पूर्ण रूपमा कमजोर गरेर, जस्तो इराक कमजोर भयो, त्यहाँबाट तेल संसाधनहरू अहिले अमेरिकी र इजरायलीहरूले चलाइरहेका छन्। लिबिया किन कमजोर गरायो अफ्रिकामा? कुरो त्यही हो, ऊ आर्थिक रूपमा सबल थियो, सस्टेनेबल थियो र धेरै कुरा सामाजिक रूपमा समाजवाद उन्मुख भइरहेको थियो र विश्वमा समाजवाद काम गर्दैन भनेर उनीहरूले देखाउनु पनि छ। त्यसलाई पनि भेनेजुएलामा उनीहरूले आक्रमण गर्नु पर्यो, क्युबामा उनीहरूले हैन आर्थिक रूपमा चरम नाकाबन्दी खेप्नु परिरहेको छ। अहिले सर्टेज छ त्यहाँनिर इनर्जीको, रात भनेको अन्धकारमय भएको छ, जुन पहिला बिजुलीले उज्यालो भइरहेको। त्यस्ता कुराहरूलाई उनीहरूले विश्वबाट आफू कसरी कन्ट्रोलमा रहिरहने भन्ने कुरालाई नै अहिलेको यो तबाहीलाई हामीले जोड्न सक्छौँ क्या। किनभने देशहरू आर्थिक रूपमा सम्पन्न भए, सर्वशक्तिमान भए, अरूमा भर पर्नु परेन भने उनीहरू त इन्डिपेन्डेन्ट हुने भए, अरूले भनेको नमान्ने भए। हो, त्यो कुराबाट विश्वलाई वञ्चित गराएर, इभन तबाही मचाएर किन नहोस्, तेस्रो विश्वयुद्धै गराएर किन नहोस्, इभन मलाई के लाग्छ भने ट्याक्टिकल रूपमा चाहिँ न्युक्लियर वेपनहरूको पनि युज हुन सक्छ है भन्ने कुराहरू पनि गरिरहेको छ। तर न्युक्लियर वेपन युज गर्नु भनेको सम्पूर्ण मानव विरोधी गतिविधि त यो हुँदै नै हो, तर त्योभन्दा झन् खतरनाक परिस्थितिमा हामी जान्छौँ। विश्वको जनसङ्ख्या नै उनीहरूको डिजाइनमा धेरै घटाउने स्थिति छ हैन। 8 बिलियनभन्दा माथि गइसकेको जनसङ्ख्यालाई, जनसङ्ख्या धेर भयो भने त उनीहरूलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। उनीहरूले मोर्चाबन्दी गर्छन्, राजनीतिक लडाइँहरू लड्छन्, आर्थिक लडाइँहरू लड्छन्, अथवा सम्पूर्ण रूपमा एकमुष्ट भएर अमेरिका, इजरायल अथवा वेस्टर्नहरूको खिलाफमा उनीहरूले मोर्चाबन्दी गर्छन्। हो, यो हिसाबले पनि विश्वलाई तहसनहस गरेर भए पनि उनीहरू जनसङ्ख्या घटाउन चाहन्छन्, खाद्य सङ्कट ल्याउन चाहन्छन्, आर्थिक रूपमा महामन्दी सिर्जना गरेर धेरै देशहरूलाई तन्नम बनाउने देखिन्छ, औद्योगिकरणहरूलाई निस्तेज गर्ने देखिन्छ, सहरीकरणलाई पनि धेरै हदसम्म यसले मार पार्ने देखिन्छ। र यो उनीहरूको एउटा ठुलो स्ट्राटेजी हो। युद्ध हामीले देखाएका छौँ, हानाहान गरेको स्थितिमा मात्रै हामीले बुझ्यौँ भने त्यो अपूर्ण हुन्छ। विश्वयुद्धहरू किन हुन्छन्, अमेरिकाले किन आफ्नो सम्पूर्ण सामर्थ्य शक्तिलाई जहिले पनि युद्धमा होमिरहेको देखिन्छ, त्यसको कहीँ न कहीँ पछाडि त्यस्ता मानिसहरूको हात छ जो विश्वको अर्थतन्त्र चलाउँछन्। विभिन्न ठुला ब्याङ्कहरू, रथचाइल्ड ब्याङ्किङ भनिन्छ, फाइनेन्सियल सिस्टम, स्विफ्ट सिस्टमहरू विश्वका ठुला कम्पनीहरूमा उनीहरूकै कब्जा छ। त्यसले गर्दाखेरि पनि यो लडाइँ एउटा अदृश्य रूपमा सम्पूर्ण मानवमाथि गरिएको एउटा अमानवीय प्रहार हो। हाम्रो जस्तो देशमा चाहिँ के भइरहेको छ भने अहिले हाइड्रो पावरहरू बनिरहेको हिसाबले गर्दाखेरि हाम्रो देशमा पनि उनीहरू कुनै न कुनै हिसाबले एमसिसी, एसपिपी, एनजिओ, आइएनजिओ जस्ता कुराहरूलाई हतियार बनाएर हाम्रो देशमा पनि छिरिरहेका छन् र हाम्रो देशलाई ऋणमा पारिरहेका छन् र हाम्रो संसाधन कब्जा गर्ने, हाइड्रो पावर कब्जा गर्ने, यहाँको कृषिहरू कब्जा गर्ने, हुँदाहुँदा यहाँका मानिसहरूलाई यहाँ रोजगारी सिर्जना नगरेर बाहिर लखेट्ने र त्यो तरिकाले नव उदारवादको प्रयोग गरेर, ती पुँजीहरूको प्रयोग गरेर हामीलाई जहिले पनि दबाएर राख्ने, एक खालको गुलाम बनाएर राख्ने आर्थिक फ्युडलिजम हैन, प्रविधि ल्याउने नयाँ सामन्तवादको परीक्षण गरिरहेका छन् उनीहरू। सम्पूर्ण देशका सरकारहरूलाई कब्जा गरेर ती देशको नागरिकहरूमाथि उनीहरूले राज गर्नेछन्। फाइनेन्सियल सिस्टमबाट, टेक्नोलोजीबाट, मेडिसिनहरूबाट हामीले भ्याक्सिनको हैन लकडाउनमा देखिसक्यौँ, त्यहाँनिर नानो टेक्नोलोजीहरू युज गरेर बडीलाई मोनिटर गर्ने, बडीलाई डिस्ट्रोय गर्ने चाहेको खण्डमा भन्ने सम्मका कुराहरू यो कन्सपिरेसी थ्योरी भनिन्छ। तर हामीले साउथ कोरियाको स्टडी हेर्न सक्छौँ, जापानको स्टडी हेर्न सक्छौँ, ब्लडहरू क्लट भइरहेको छ, हार्टले काम गरिरहेको छैन, लङ कोभिडको देखिरहेको छ। त्यो सबै कुराहरू कोभिडले गर्यो भन्ने कुराहरूमा मात्रै हामी फोकस भयो क्या। भ्याक्सिनको साइड इफेक्ट व्यापक छ भन्ने कुराहरू हामीले बिर्सनु हुँदैन। र यो खालको प्रपञ्चबाट अब विश्व आक्रान्त बनेको छ। अबको 5-10 वर्ष महँगीमा बित्ला। आर्टिफिसियल इन्टेलिजेन्सको सर्भिलेन्स टेक्नोलोजी प्रत्येक देशहरूमा उनीहरूले ल्याउनेछन् र एउटै विश्व एउटा गभर्मेन्टको आधारमा उनीहरूले चलाइरहेका छन्। युनाइटेड नेसन्स जस्तो सङ्घ संस्थाहरूलाई उनीहरूले त्यसरी दुरुपयोग गरिरहेका छन् र जनताहरूलाई भ्रमित पार्ने, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन गर्ने, कलर रिभोल्युसनहरू गराउने, प्रताडित गरेर त्यसको समाधान हामी हौँ है भनेर उनीहरूलाई हामीले गुहार्नुपर्ने स्थितिमा पुर्याउँदैछन्। त्यो हिसाबले अहिलेको विश्व अगाडि बढिरहेको छ। यो त्यति सजिलो छैन। अमेरिका र इरान लडेका भन्ने कुराहरू सतहमा ठिक छ, तर त्यसको भित्री उद्देश्य बिल्कुल फरक छ। अब यसले गर्दाखेरि अमेरिका चाहिँ सबल भएर रहिरहला त, अमेरिका कसरी अगाडि बढ्ला त? अमेरिकामा पनि त एक खालको गृह कलह त छ, गृहयुद्धमा नफस्ला भन्न सकिन्न। हो, यही नै इजरायलको एउटा ठुलो प्रपञ्च हो अरे क्या। अमेरिकी शक्तिलाई तहसनहस गर्ने, इरान पनि आफै तहसनहस भइहाल्छ र त्यसको त्यो ठाउँमा उभिएर आफू चाहिँ हैन सम्पूर्ण ज्युजहरू जो विश्वभरि छरिएर रहेका छन्, विशेष गरी युरोप, साउथ अमेरिकातिर, तिनीहरूलाई इजरायलमा ल्याउने र इन्डियनहरू, चाइनिजहरूलाई ल्याएर कामदारको रूपमा एउटा ग्रेटर इजरायलको प्रोजेक्ट बनाउने नै उनीहरूको प्रपञ्च छ। अमेरिकी सिस्टम, अमेरिकी एम्पायर गए पनि उनीहरू त्यो संसाधनलाई कब्जा गरेर आफू ठुलो बन्ने दाउमा छ। अब अमेरिकाले इरानमा सैन्य हमला गरेपछि अथवा बुटै त्यहाँ इरानको भूमिमा बजार्ने भइसकेपछि अमेरिकामा कलह बढ्छ, त्यसले गर्दाखेरि अमेरिकामा गृहयुद्ध बढ्छ र अमेरिका चाहिँ भङ्गु भएर आफै तहसनहस हुन्छ भन्ने कुराको आकलन उनीहरूले गरिसकेका छन् र त्यसलाई उक्साइरहेका छन्। अर्को कुरा भनेको मिडल इस्टलाई उनीहरूले तहसनहस पारेर आफू त्यहाँ सर्वेसर्वा बन्ने होइन। अहिले हामीले लेबनानमा पनि देखिरहेको छौँ, सिरियाको धेरै जस्तो कृषियोग्य भूमिहरूमा उनीहरूले केमिकल माथिबाट छरिरहेका छन् ताकि कृषि उपज नहोस्, जनताहरू प्रताडित बनिरहन्, ताकि उनीहरूको कन्ट्रोलमा हुन् भन्ने हिसाबले त्यो गरिरहेका छन्। साउदी कतरहरू त उनीहरूकै सुरक्षा छातामुनि आइसकेका छन्, उनीहरू विरुद्ध जानै सक्दैन किनकि हतियारहरू संसाधनहरू सबै अमेरिकी र इजरायलीहरूको छ, त्यहाँनिर सुरक्षा सेक्युरिटी नै उनीहरूको छ भनेपछि उनीहरू विरुद्ध जानै सक्दैनन् नि। यो हिसाबले हेर्ने हो भने चाहिँ मलाई थाहा छैन अब रसिया चाइनाको कति इन्टरनल रिजिलियन्स छ। मलाई लाग्छ उनीहरूलाई थाहा थियो, चाइनिजहरूलाई त धेरै पहिला नै थाहा थियो यो खालको युद्ध नरसंहार हुनेछ, विश्व चाहिँ ठुलो भुमरीमा पर्नेछ र त्यसको लागि हामी तयार भएनौँ भने अवश्य पनि त्यसले हामीलाई, विशेष गरी चाइनिज जनताहरू, उनीहरूको भनाइ चाहिँ के रहेछ भन्दाखेरि शासकहरू भनेको डुङ्गा हो, जनता भनेको चाहिँ पानी हो। पानी शान्त छ भने त्यो डुङ्गा जहाजले चाहिँ मजाले सैर गर्न सक्छ, तर जनता उठ्यो भने पानीको लहर उठे जस्तो त्यसले शासन सत्तालाई खराब झ्याप पार्छ, गर्लम गुर्लम पार्छ, डुङ्गालाई निले जस्तो भन्ने कुराहरू गरिन्छ। त्यसले गर्दाखेरि उनीहरूले अल्टरनेटिभ टेक्नोलोजी होइन, इलेक्ट्रिसिटीबाट चल्ने, बिजुलीबाट चल्ने कारहरू उनीहरू किन हात हाले र विश्वलाई उनीहरूले किन त्यो खालको सस्तो रूपमा उनीहरूले दिइरहेछ। हाम्रो जस्तो देशमा पनि 70-80% नयाँ कारहरू चाहिँ इलेक्ट्रिकै छन्। ट्रान्सपोर्टेसनमा यसले व्यापक हलचल ल्याउनेछ। अब खाना पकाउनलाई पनि हामीले बिजुलीबाटै युज गर्न सक्छौँ। यदि चाइना नभएको भए अझै त्यो अल्टरनेटिभ हुने थिएन नि त। र रसिया त हामी रिजिलियन्ट छँदैछ, उसँग खाना पनि छ, उसँग ऊर्जा पनि छ, उसँग टेक्नोलोजी पनि छ डिफेन्समा, र ऊ डटेर नेटो विरुद्ध युक्रेनमा लडी पनि रहेछ। धेरैले भन्छन् युक्रेनलाई कब्जा गर्न सकेन त्यति सानो देशलाई रसियाले भनिरहेको छ, तर युक्रेनको भूभागमा उसलाई सेटेलाइटदेखि लिएर हतियारदेखि लिएर पैसादेखि लिएर म्यान पावरसम्म पनि नेटो राष्ट्रहरूले दिइरहेका छन्। तथापि 20% भन्दा बढी भूभाग रसियाको कब्जामा गइसकेको छ, जो युक्रेनको उर्वर भूमि हो, इन्डस्ट्रियल एरिया हो। युक्रेन त तन्नम भइसक्यो, त्यहाँ कसैले पनि त्यो नगरे हुन्छ। युक्रेन त अब वेस्टर्नरहरूले, बिग ब्याङ्क फाइनेन्सियल सिस्टमहरूले त्यो कराब झाप पार्छन्, किनकि उनीहरूले लगानी त्यतिकै गर्दैन नि त। र विश्व अब पहिलाको जस्तो रूपमा रहने छैन, किनकि यो युद्धले धेरै कुराहरू परिवर्तन गरिसकेको छ। पुरानो विश्व व्यवस्था अब रहेन। अमेरिकाले जुन खालको दबदबा विश्वमा राखिरहेको थियो र अझै पनि ऊ राख्न चाहन्छ। उसको भनाइ के हो भने इरानमा चाहिँ हामीले भनेको सरकार, भनेका मानिसहरू सरकारमा भएर हामीले त्यहाँको संसाधन चलाउन पायौँ भने त हाम्रो लागि आर्थिक रूपमा एउटा ठुलो ऊ हुनेछ। त्यही भएर हामी अहिले यत्रो लगानी गरिरहेको छौँ भने उनीहरूको भनाइ छ पेट्रोल डलरलाई हामी कायम गर्न सक्छौँ, चाइनाको इनर्जी सेक्युरिटीलाई हामीले स्ट्र्याङ्गल गर्न सक्छौँ, होइन, घाँटी थिचेको जस्तो गर्न सक्छौँ, रसियालाई हामीले चेकमेट दिन सक्छौँ इरान नहुँदाखेरि भन्ने कुराहरू छ। तर त्यो त्यति धेरै सजिलो छैन। इरानको क्यापासिटी, रिजिलियन्स धेरै नै तगडा देखिरहेको छ, भले उनीहरूले मार खाइरहनु परेको छ।